कञ्चनपुरको बेदकोट नगरपालिका देशभरमै मेलमिलापकर्तालाई मेलमिलाप सम्बन्धी उच्च तालिम एडभान्स तालिम प्रदान गर्ने पहिलो पालिका बनेको छ। न्यायिक समिति बेदकोट नगरपालिकाको आयोजनामा शनिबारदेखि पालिकामा रहेका सबै मेलमिलापकर्ताहरूलाई उच्च तालिम एडभान्स तालिमको उद्घाटन गरिएको छ। हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप भन्ने नारासहित 5 दिने उच्च तालिम एडभान्स तालिमको आयोजना गरिएको छ। उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले न्यायमा सहज पहुँच र आफ्नै स्थानीय गाउँघरमा विवादको समाधान र नयाँ सम्बन्ध विस्तारको लागि सहज होस् भनेर यो उच्च तालिम मेलमिलापकर्ताहरूलाई प्रदान गरिएको जानकारी दिनुभयो।
समाजमा उत्पन्न हुने विभिन्न खाले विषयहरू, कतिपय विषयहरू मुद्दाको विषय भइदिन्छ। भाइ भाइको सम्पत्तिको विषय होस्, चाहे पडोसी पडोसीको चाहिँ तपाईँको जग्गाको सीमाको विवाद होस् अथवा सानातिना विवादहरू मुद्दाको रूपमा जाँदा त्यसले मुद्दाको दुवै पक्षलाई हुने हानि नोक्सानी, लाग्ने खर्च, त्यसमा खर्च हुने समय, सबै कुराहरूलाई मिनिमाइज गर्नुपर्छ र स्थानीय सरकारको पनि जिम्मेदारी हुन्छ झैझगडा, मुद्दा मामला आदि इत्यादि विषयहरूलाई सम्बोधन गर्नका लागि भन्ने अभिप्राय राखेर नेपाल सरकारले स्थानीय सरकार मार्फतको न्यायिक समितिको व्यवस्था गरेको छ। न्यायिक समितिले समाजका सानातिना इस्युजहरू मुद्दाको रूपमा जान सक्छ, जो ठुलो चाहिँ झैझगडाको रूपमा लिन सक्छ, जसले मान्छेको सम्पत्ति नै समाप्त हुन सक्ने किसिमले चाहिँ ठुलो खर्च हुन सक्ने सम्भावना हुन्छ। र सानो आगोको झिल्को फैलिएर सम्पूर्ण जङ्गलमा डढेलो लागे झैँ सानो इस्यु कुनै सामूहिक साम्प्रदायिक इस्यु बन्न सक्ने पनि सम्भावना हुन्छ। त्यस्ता इस्युहरूलाई सम्बोधन गर्नका लागि न्यायिक समिति मार्फत काम गर्नुपर्दछ। स्थानीय स्तरमै त्यस्ता इस्युहरूलाई समाधान गर्नुपर्छ। ती मुद्दाहरू माथि बढ्नु हुँदैन भन्ने नियत राखिसके पछाडि सरकारले गठन गरेको यो न्यायिक समिति हाम्रो पालिकामा पनि क्रियाशील छ र अत्यन्त प्रभावकारी रूपमा क्रियाशील छ। तमाम दाजुभाइ दिदीबहिनीहरू त्यससँग जोडिनु भएको छ। हाम्रो दसैँ वडामा प्रति वडामा 6 जना सामाजिक अभियन्ताको रूपमा, न्यायकर्मीको रूपमा हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ र उहाँहरू विभिन्न ठाउँमा मेलमिलाप केन्द्र राखेर हाम्रो 10वटै वडामा 10वटा मेलमिलाप केन्द्र हामीले स्थापना गरेका छौँ। कानुनका थप जटिलताहरू, थप पेचिला पक्षहरूलाई समेत सामाजिक अभियन्ताहरूलाई त्यसको बारेमा जानकारी दिलाएर कसरी विषयहरूलाई सम्बोधन गर्नुपर्दछ, कसरी विन विन पोजिसनमा दुवै पक्ष, विवादको दुवै पक्ष, विवादको वादी पक्ष र प्रतिवादी पक्ष दुवै पक्षलाई कसरी चाहिँ विवाद समाधान गर्नका लागि उहाँहरूलाई आफैलाई एक्टर बनाएर उहाँहरूकै माध्यमबाट ल मैले यो कुरा छोडेँ, मैले मनैले आफ्नै इच्छाले छोडेँ भन्ने पार्न सक्ने र अर्को पक्षले पनि मैले पनि यो कुराहरूमा आफ्नो मन्जुरीले छोडेँ भनेर दुवै पक्षको राय लिइसकेर एउटा किसिमको सामाजिक सद्भावका लागि, समाजमा न्याय स्थापना गर्नका लागि, न्यायमा सहजीकरण गर्नका लागि यो एडभान्स तालिम कार्यक्रम महत्त्वपूर्ण हुन सक्नेछ भन्ने कुरालाई महसुस गरेर मलाई लाग्छ धेरै कम ठाउँमा देशैभरिमा पनि एडभान्स ट्रेनिङ कार्यक्रम सम्पन्न भएको होला। हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ र 5 दिन पछाडि यसलाई सम्पन्न गराउँछौँ। एउटा नयाँ जनशक्ति उत्पादन यसबाट हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
आधारभूत तालिम दिइसकेपछि हामी काम गर्न थाल्यौँ। बेदकोट नगरपालिकाका दसैँ वडामा वडा केन्द्र खोलेर हामीले काम गर्दै गयौँ। 7-8 महिना भएको छ खोलेको र उहाँहरूले काम गर्दै मेलमिलापकर्ताहरूले विवाद निरूपण गर्ने काम र आफ्नो स्थानमा न्याय प्रत्याभूत गर्ने काम गर्दै जानुभयो। तत्पश्चात अब उच्च तालिम पनि दिनुपर्दछ उहाँलाई, स्किल डेभलपमेन्ट भनौँ, उहाँहरूको स्किल क्षमतालाई अभिवृद्धि गर्ने भनेर अब यो कोर्समा नै हुन्छ होइन। 8 दिनको आधारभूत तालिम हुन्छ भने 5 दिनको एडभान्स तालिम दिनै पर्ने हुन्छ। यो तालिम दिइसकेपछि उहाँ पोख्त दक्ष मेलमिलापकर्ता हुनुभयो। त्यही भएर हामीले 5 दिनको यो उच्च तालिम एडभान्स भने पनि हुन्छ, अब त्यो अङ्ग्रेजीमा भयो के अरे उच्च तालिम हामीले अहिले 8 दिनलाई नै सपोर्ट गर्ने गरी मेलमिलापकर्ताहरूलाई उच्च तालिम दिइराखेका छौँ। अब यसको उद्देश्य के हो भन्दा अब विवाद समाधान गर्ने, स्थानीय स्तरमा नै भएका समस्याहरूलाई निरूपण गर्ने यसको उद्देश्य। न्यायिक समितिलाई सपोर्ट गर्ने अनि त्यसपछि वडा अध्यक्षज्यूहरूलाई पनि सपोर्ट गर्ने र सिङ्गो नगरपालिकालाई नै यसले न्याय दिनका लागि स्थानीय तहमा नै आफ्नो सिप दक्षता प्रयोग गरेर मेलमिलाप केन्द्रबाट विवाद निरूपण गर्ने यसको मूल ध्येय हो। प्रत्येक वडाबाट 6-6 जना छनौट गरेका थियौँ।
छ छ जनामा भन्दा अब 59 जना हामीहरूसँग थिए। केही मेलमिलापकर्ताहरू पहिला संस्थाले तालिम दिएर पनि उत्पादन गरेको थियो, सेलड संस्थाले उत्पादन गरेको थियो र ती मेलमिलापकर्ताहरू र अहिलेको नयाँ हामीले आधारभूत तालिम दिएका मेलमिलापकर्ताहरू सम्पूर्ण बेदकोट नगरपालिकाका 59वटा मेलमिलापकर्ताहरूलाई हामीले तालिम दिने भनेर उहाँहरूलाई बोलाएका छौँ। अब समस्या समाधान भइराखेका छन्। यो समस्या समाधान हुनु मात्र होइन, सम्बन्ध विकास गर्नु पनि हो। बिग्रेका सम्बन्धको डोरहरूलाई फेरि पुनः सम्बन्ध कायम गर्ने कुरा पनि हो र पक्षले आफै आफ्नो समस्याको समाधान आफै रोज्ने एउटा मूल बाटो पनि हो र जित जितको अवधारणामा विवाद समाधान हुनु पनि यसको तात्पर्य हो। यो झन्झटिलो पनि छैन, यो खर्चालो पनि छैन। यसमा विवाद समाधान गर्न गयौँ भने पक्षहरूको कसैको पनि खर्च हुँदैन। त्यही समाधान हो अन्त गएर पनि, र अर्कोले डिसिजन गरिदिन्छ थप त्यसमा, र सन्तोषजनक निर्णय नगरिदिँदा मानिसको जीवन हतोत्साही हुन सक्छ, मानिसको जीवन अक्रान्त हुन सक्छ र यो दीर्घकालीन विवाद समाधान नहुन पनि सक्छ। त्यही भएर मेलमिलापमा विवाद समाधान गर्नु भनेको पक्ष आफैले आफ्नो समस्याको निरूपण गर्नु पनि हो। त्यही भएर यो एकदमै औचित्यपूर्ण छ र जसअनुरूप हामीले मेलमिलाप प्रक्रियाद्वारा हामीले अहिले 75-76वटा विवादहरू समाधान गरिसकेका छौँ र लगभग अब यो वर्षमा हामी 100को शतकको टार्गेट चाहिँ पुरा गर्छौँ भन्ने मलाई लागेको छ, जहाँसम्म असाढ महिनासम्म।
म गणेश कडायत, अधिवक्ता। मेलमिलाप सम्बन्धी आधारभूत तालिम लिइसकेका, 48 घन्टाको आधारभूत तालिम लिइसकेका मेलमिलापकर्ताहरू जब फिल्डमा काम गर्नुहुन्छ अनि त्यसपछि फिल्डमा भएका केही अप्ठ्याराहरू र केही नयाँ थप विषयहरू लिएर एउटा 3 दिनको रिफ्रेसर तालिमहरू त्यो पनि लिइसकेको हुन्छ। 8 दिनको तालिम बेसिक लिइसकेपछि अनि 3 दिनको रिफ्रेसर तालिम लिइसकेपछि अनि त्यसपछि यो उच्च तालिममा केही थप विषयहरू त्योभन्दा त्यही विषयहरूमा अझै पोख्त बनाउनलाई उहाँहरूलाई अलिकति त्योभन्दा अलिकति उच्च स्तरको ज्ञान यसमा दिइन्छ र थप केही विषयहरू पनि दिइन्छ यसमा।
उच्च भन्नाले केही उदाहरण प्रस्तुत गर्न सकिन्छ?
जस्तो भनौँ न, अब मेलमिलापकर्ताहरूले हितहरू निकाल्ने, विकल्पहरू निकाल्ने अनि मूल्य सिर्जनाहरू गर्ने कसरी गर्ने त, अनि त्यसमा थप सिपहरू जस्तो सुन्ने तरिकाहरू, सुनाइ सिपहरू, सञ्चार सिपका कुराहरू छन्। अनि त्यसमा पनि अझ थप हामीले एडभान्स लेभलको अलिकति हाई लेभलको तालिम भएको हुनाले यसको नाम नै अब एडभान्स ट्रेनिङ भनेर त्यसरी राखिएको छ, उच्च तालिम भनेर राखिएको छ। किनभने अलिकति त्यो बेसिक भयो, यो त्यो आधारभूत तालिम हुन्छ 8 दिनको 48 घन्टा र यो उच्च तालिम भनेको त्योभन्दा अलिकति उपल्लो स्तरको तालिम मानिन्छ यसलाई।
योभन्दा अहिले चाहिँ यो सुदूरपश्चिम प्रदेशमा तपाईँले अन्य पालिकाहरूमा लिइसक्नु भएको छ या पहिलोपटक हो?
वास्तवमा यो एकदमै गर्व लाग्छ भन्दाखेरि, किनभने यो नयाँ मेलमिलाप परिषदको यो आइसकेपछि र नयाँ यो व्यवस्था आइसकेपछि दुईवटा कार्यकाल, दोस्रो कार्यकाल हो यो। दोस्रो कार्यकालमा सायदै हामीले त्यो देखाएको छैनौँ कसैले यो उच्च तालिमको आयोजना गरेको। किनभने अब यहाँको उपमेयर तुलसी जोशीज्यू आफू पनि उहाँ एउटा दक्ष प्रशिक्षक हुनुहुन्छ, मेलमिलापकै प्रशिक्षकबाट आउनुभएको हो। त्यसो भएको हुनाले पनि उहाँले यो मेलमिलापको बारेमा बुझ्नु भएको छ। त्यही भएर सायद मेलमिलापकर्तालाई अझ दक्ष बनाउनुपर्छ, मेलमिलापकर्ताको थप ज्ञान र सिपहरू अभिवृद्धि गर्नुपर्छ अनि थप केही कानुनका कुराहरू पनि सिकाउनुपर्छ भन्ने उद्देश्यले उहाँहरूले यो उच्च तालिम आयोजना गर्नुभएको छ। यो मलाई लाग्छ सुदूरपश्चिममा त पहिलोचोटि नै हो र नेपालमै यो एउटा स्थानीय तहले आयोजना गरेको भनेको मेरो जानकारीमा त अहिलेसम्म गरेको थाहा छैन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।